दार्जिलिङ अनि कालेबुङ जिल्लामा पन्चायत चुनाव गर्नुपर्ने माग लिएर संसदमा आवाज उठाइदिने आग्रह गर्दै कालेबुङ कृषक कल्याण संगठनले सांसद राजु विष्टलाई पत्राचार गरेको छ। संगठनले अघिबाटै सांसदसित भेट गरेर उक्त विषयबारे ज्ञापन चढाएको थियो भने आज पुनः उक्त मागबारे याद दिलाउन पत्र पठाएको छ। संगठनका महासचिव विष्णु छेत्रीले उक्त जानकारी गराउँदै सांसदले नै यो दायित्व पूरा गर्न सक्ने बताएका छन्।
कि विशेष कालिम्पोङ कृषक कल्याण संगठनले विगत लगभग भनौँ तपाईँको चार वर्षदेखि पहाडमा पञ्चायत चुनावलाई लिएर आफ्नो कार्यक्रम राखि नै रहेको छ र विभिन्न जग्गामा यसलाई नै मतलब कार्यान्वयन गर्नुको लागि हामीले काम गरि नै रहेका छौँ। र विशेष 13/6/2019मा श्रीमान राजु विष्ट जो अहिले दार्जिलिङका सांसद हुनुहुन्छ, उहाँ कालिम्पोङ भ्रमणमा हुँदाखेरि उहाँलाई हामीले दुईवटा ज्ञापन चढाएका थियौँ। एउटा चाहिँ त्रिस्तरीय पञ्चायत चुनाव दार्जिलिङ अनि कालिम्पोङ जिल्लामा गर्नुपर्ने र सँगसँगै चिया बगान श्रमिकहरूको तपाईँको जुन चाहिँ स्थिति छ र दार्जिलिङ चियाको स्थिति छ त्यसमाथि कार्य गरिदिने उहाँलाई हामीले दुईवटा ज्ञापन पनि चढाइदिएको थियौँ। र अहिले हालैमा उहाँले संसदमा विशेष लोकसभामा चिया बगान सम्बन्धी उहाँले कुरा उठान गर्नुभयो र त्यसको लागि सम्पूर्ण हामी के अरे गाई बान्नेको तर्फबाट चिया कमान उसमा बस्ने तर्फबाट उहाँलाई साधुवाद टक्राउन चाहन्छौँ, किनभने उहाँले इफेक्टिभली नै यो कुरालाई उठाइदिनु भएको छ र हामी विश्वस्त छौँ उहाँको एबल लिडरसिपमा यसको समाधानको बाटो भने निश्चय नै निस्किन्छ र उहाँको कार्यकालमा चिया बगानको श्रमिकहरूले न्याय निश्चय नै पाउँछ भन्ने हामीलाई विश्वास लागेको छ। अब दोस्रो जुन चाहिँ छ पञ्चायत चुनाव लगभग 18-19 वर्ष नै भनौँ अब पञ्चायतदेखि विमुख छ गाउँ बस्ती र त त्यसले गर्दाखेरि गाउँको जुन चाहिँ एउटा सर्वाङ्गीण विकास छ, गाउँको जुन चाहिँ सामाजिक, जुन चाहिँ आर्थिक, जुन चाहिँ सांस्कृतिक संरचना छ त्यो नै चरमरिएर गएको छ र त्यसैलाई ध्यानमा राखेर नै उहाँलाई हामीले ज्ञापन चढाएको थियौँ र आज फेरि पुनः एउटा रिमाइन्डर उहाँलाई इमेलद्वारा हामीले पठाएको छौँ कि एटलिस्ट यो अहिले जुन चाहिँ चल्दै गरेको सत्रमा नै पञ्चायतको कुरा, पञ्चायत इलेक्सनको कुरा उठाउने सँगसँगै, किनभने यसमा पञ्चायत एक्टमा संशोधन, संविधानको संशोधन गर्नुपर्ने हुनाले गर्दाखेरि यो उहाँकै दायित्व भएकोले गर्दाखेरि पनि उहाँलाई एकपल्ट हामीले फेरि आग्रह पनि गरेका छौँ, रिमाइन्डरको रूपमा दिएका छौँ ताकि एटलिस्ट पञ्चायत इलेक्सन हुन सक्यो भने दार्जिलिङ अनि कालिम्पोङ दुइटै जिल्लाका जति पनि गाउँ बस्ती, कमान बस्तीमा बस्ने मानिसहरू छन् उनीहरूले पनि न्याय पनि पाउने थियौँ र एउटा सर्वाङ्गीण विकास, सबका विकास, सबका साथ, सबका विकास र सबका विश्वास भन्ने जुन एउटा मन्त्र श्रीमान नरेन्द्र मोदीजीले दिनुभएको छ त्यो पनि यसलाई स्थापित गर्नु सफल हुन्थ्यो भनेर चाहिँ हामीले उहाँलाई आज रिमाइन्डर पठाएका छौँ।